गुड मर्निङ, नमस्ते यहाँहरू सबैले स्वागत छ मेरो युट्युब च्यानलमा। म बुद्धिरत्न लामा। आज यहाँहरूलाई पनि मैले फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। गाइस किप वाचिङ र मेरो भिडियो जसले हेर्नुहुन्छ सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको यो दिन अक्टोबर 25 सुरुवात गर्न चाहन्छु। र गाइस आज म फेरि पनि नौलो ठाउँमा जाँदैछु। यहाँहरूले पक्कै पनि यो भिडियोलाई पनि साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षासहित अहिले म मुख्य हाइवेमा छु। यो दुईवटा जिल्ला जोड्ने अथवा यो पुरा साइप्रसै जोड्ने जिल्ला हो, किनभने बाटो भनेको एउटा मात्र हुँदैन के, बाटो भनेको एउटै बाटोले हजारौँ बाटोहरू जोडिदिन्छ कि। त्यसैले म यो मुख्य हाइवेमा छु। यो हाइवेबाट क्रस गरेर अलि मासतिर जाँदैछु। गाइस एकदम रमणीय ठाउँ छ गाइस, मरुभूमि जस्तो भए पनि चाहिँ रमणीय चाहिँ छ कि। र गाइस जहिले पनि मलाई चाहिँ मौसमकै कुरा गर्न मन लाग्छ कि, किनभने प्रकृतिमा मौसम नै ठुलो कुरा हो, प्रकृतिमा हावापानी नै ठुलो कुरा हो। र अहिले तत्कालैको हावापानी चाहिँ कुरा गर्नु पर्दाखेरि यति चिसो छ, यति चिसो, गुटुमुटु परेर सुत्न मन लाग्ने खालको छ कि। पानी चाहिँ बिल्कुल छैन यहाँ, पानी चाहिँ छैन कि। पानी नहुँदा पनि यहाँको वातावरण सुहाउँदो, बुट्यानहरू चाहिँ टन्नै छ कि, बुट्यान चाहिँ टन्नै छ। र गाइस मौसम बेस्ट, साइप्रसको मौसम बेस्ट। तपाईँहरू पनि साइप्रस आउनुहुन्छ भने आफ्नो पूर्व तयारी गरेर चाहिँ आउनु होला है, पूर्व तयारी। अहिले ठ्याक्कै 8 बजेको छ। 8 बजेको समयको यो दृश्य हेरिरहनु भएको छ तपाईँहरूले। लाप्कोसिया भनेको यहाँ 30 किलोमिटर छ, जहाँ चाहिँ हामीले पैसा पठाउने ठाउँ छ, त्यो चाहिँ लाप्कोसिया हो। म अलिकति जुम गरेर देखाउँछु यहाँहरूलाई। 30 किलोमिटर देख्नुभयो। सरर लाएर तपाईँहरूलाई मैले यो दृश्य देखाउँदैछु। यो ग्रिक भाषामा लेखिएको, I don't know. यो हो ढुङ्गाको पहाड, सासानो ढुङ्गाको टुक्रा, ढुङ्गाको कणहरू चाहिँ यता देख्न सक्नुहुन्छ। र एकदमै यहाँको चट्टाने बनावट चाहिँ पहिला पहिला समुद्रले छोडेर गइसकेपछि बनेको यो संरचना देखिन्छ। र यहाँको संरचना पक्कै पनि त्यसैमा आधारित संरचना हो। यो साइप्रस भन्ने चाहिँ सम्भवतः अब कति वर्ष पछाडि हामीले यो भूभाग देख्न पायौँ त्यो थाहा भएन, तर पहिला चाहिँ भने यो पक्कै पनि समुद्र थियो। समुद्र बिस्तारै ढल्किँदै अथवा समुद्र बिस्तारै जाँदै गर्दाखेरि यहाँबाट हराउँदै जाँदाखेरि यो भूमि चाहिँ उत्पन्न भएको हो। यो ध्रुव सत्य कुरा हो। अहिलेको माउन्ट एभरेस्ट पनि कुनै जमानामा पुरै पानीले भरिएको थियो होला र त्यो पानी सुक्दै सुक्दै गएपछि माउन्ट एभरेस्ट देखिया हो। यस्ता कैयन पहाडहरू होला अहिलेसम्म विज्ञानले पुष्टि गर्न नसकेका पहाडहरू होलान्, होइन? त्यो भविष्यमा देखिन्छ होला। हाम्रो इतिहास जसरी कोरिएका छन्, आगामी आउनेवाला दिनमा पनि अर्कै इतिहास नकोरिएला भन्ने छैन। किनभने अहिले मरुभूमि भएको ठाउँमा कुनै वर्ष पछाडि, हजारौँ वर्ष पछाडि पानीले भरिभराउ होला। अहिले चाहिँ अब मरुभूमि छोडेर अहिले चाहिँ समुद्र चाहिँ जहाँ पानीको अथाह भण्डार छ नि, त्यो ठाउँ कुनै दिन मरुभूमिमा परिणत हुन जान्छ, किनभने यो पृथ्वीको भरै छैन। यहाँ चाहिँ रिङ्गै काँडे तारले बारेर राखिया रहेछ। कारण के हो मैले पत्ता लगाउन सकिनँ। पुरै काँडे तारले बारेर राखिएको रहेछ। यो सम्भवतः यो के हुनुपर्छ, यहाँ पहिला बम खसेको थियो होला कि, यहाँ लडाइँ हुँदाखेरि केही भएको चाहिँ हुनुपर्छ। यहाँ समथिङ के हो के हो खोइ। अब यति एरिया चाहिँ यहाँ टुङ्ग्याएको रहेछ। घुम्दै घुम्दै आउँदाखेरि यहाँ रुखको छरीमुनि बस्न मन लाग्यो। कत्रो रुख छ नि गाइस, हेर्नुहोस् त है। रुख चाहिँ भन्न मिल्दैन, यसलाई बुट्यान भन्छ अथवा यसलाई झाडी भनिन्छ। शीतल छ कि, वाउ गाइस, शीतल पनि महाशीतल। हेर्नुहोस् त पछाडिपट्टिको भाग यति शीतल छ, यति शीतल छ। हावाले गर्दाखेरि शीतल भएको कि गाइस, यदि हावा तातो भएको भए हुन्थ्यो नि होइन कुरो। हावा तातो भएको भए त तातै हुन्थ्यो, को चाहिँ हिँड्थ्यो र हौ बिहान बिहान। तातो कसैलाई पनि मन पर्दैन, खाने बेला मात्र तातो मनपर्छ है मान्छेलाई, हो कि होइन भन्नुहोस् त। खानेकुरा चाहिँ तातो चाहिँ खानुपर्छ, अरू हिँड्न डुल्न काम गर्न भनेपछि मान्छेलाई तातो मन पर्दैन, बुझ्नुभयो नि कुरो। त अहिले के छ, अहिले शीतल छ र तपाईँलाई मैले यो भिडियोहरू देखाउन गइराखेको छु गाइस। लु यो पछाडिको भाग, माथि डाँडा, त्यो डाँडामै हो क्या अरे अस्ति हामी गएको। अब त्यो त्यस्तै त्यस्तै देखिन्छ, सेम सेम देखिन्छ, तर फरक छ, फरक चाहिँ फरकै छ है गाइस। ल शीतल, यो पछाडि यसलाई चाहिँ छुद्रो भन्छौँ हामीले। अब यो नेपाली भाषामा ठेट भाषामा चाहिँ के भनिन्छ, तर यो चाहिँ छुद्रो भन्छौँ हाम्रो तामाङ भाषामा। यो किनभने यो त्यस्तै त्यस्तै ठाउँमा अलिकति मरुभूमि ठाउँमा पाइने ठाउँको चाहिँ नि यो बुट्यान अथवा यो वनस्पति अथवा यो चाहिँ नि एउटा सानो रुख हो भन्छौँ म चाहिँ। र त्यो बाहेक पनि अरू यहाँ हेर्नुहोस् है गाइस, यो यस्तै लटरम्म के हो, यो फुल फुले हो कि के हो होइन, पुरै भरि छ क्या, पुरै भरि छ, पुरै भरि। ल यहाँ देख्न सक्नुहुन्छ, यो पुरै झाडी हो, सानो झाडी। यो मरुभूमिको सर्प लुक्ने ठाउँ हो कि गाइस, मरुभूमिको सर्प लुक्ने ठाउँ। त्यसैले अब चाहिँ म जाँदैछु गाइस। जिन्दगीमा कहिल्यै थाक्नु भएन है, थाक्नु चाहिँ भएन। पीडा अथाह छ, सुख समृद्धि नहोस्, सुख समृद्धि हुनेलाई पनि, पैसा हुनेलाई पनि जिन्दगी बोझ छ, पैसा नहुनेलाई पनि जिन्दगी बोझ छ। पैसा हुनेले मोज पनि गर्छ, बोझ पनि बोक्छ। पैसा नहुनेले मोज चाहिँ गर्न सक्दैन, बोझ चाहिँ बोकिरहन्छ। त्यसैले जिन्दगीमा के त भन्दाखेरि यो हाम्रो पाइलोलाई निरन्तर अगाडि बढाइरहनु पर्यो, निरन्तर। घाम अघि बिहान 7 बजे उदाएको हेर्नुहोस्, 9 बजिसक्यो। घामले पनि के छ, आफ्नो रूप बदल्दैछ। अहिले हल्का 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 चर्को हुँदैछ, अहिले 12 बजे लास्टै चर्को हुन्छ हो। फेरि भरे 4 बजेतिर के त त्यस्तै शीतलता प्रदान गर्छ घामले हो। यस्तै छ जिन्दगीमा, घामसँगै जिन्दगी हामीले बिताउनु छ, घामसँगै जिन्दगी हामीले कटाउनु छ गाइस। त्यसैले मैले भनिसकेँ, पाइला अगाडि बढाउनै पर्यो जिन्दगीमा। यदि बेडमा मात्र सुतिरहने हो, यदि बेडमा मात्र बसिरहने हो अथवा केही नगरिकन विरक्तिर बस्ने हो भनेदेखि जिन्दगी बेकार छ। त्यसैले जिन्दगीमा अनेकौँ बाधा व्यवधानहरू आउँछन्, तर त्यसलाई फेस गर्नु पर्यो, हामीले फेस गर्नै पर्छ। यही कुराको जानकारी दिँदै गाइस अब चाहिँ म बाटोतिर जाँदैछु, अर्को ठाउँतिर जाँदैछु। भिडियो हेरिरहनु भएकै होला नि है यहाँसम्म त। साइप्रसको सरकारले वातावरणलाई हरियाली बनाइराख्नको लागि यस्तो मरुभूमिमा पनि यस्तो बोटहरू कैयन रोपेका छन्, कैयन कैयन रोपेका छन् गाइस। हेर्नुहुन्छ के के को बोट, यो बिरुवा के छ थाहा छ नि, यो त सबैले थाहा छ नि। हाम्रो अन्तिम संस्कारसम्म चाहिने कस्तो हरहर बास्ना आउँछ। यो सल्लाहको बोट, सल्लाहको बिरुवा यति धेरै रोपेका छन् त रिङ्गै छ रिङ्गै। त्यही भएर प्रकृति जोगाउनु छ भने, वातावरण जोगाउनु छ भने वृक्षारोपण चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। अनिवार्य वृक्षारोपण। वृक्षारोपण बिना त वातावरण राम्रो बनाउँछु भनेर सकिँदैन, किनभने बोट बिरुवा र प्रकृति नङ र मासुको सम्बन्ध जस्तै हुन्छ के। त्यही भएर प्रकृति हरियाली बनाउनु छ भने वृक्षारोपणलाई पहिलो प्राथमिकता दिएर काम गर्नु पर्यो। सरकार, नेपाल सरकारले पनि अनुरोध छ, सिंहदरबारभित्र बसेर गफ मात्र चुट्कीको भरमा हानेर हुनेवाला छैन केही पनि, बुझ्नुभयो? यस्तो हेर्नुहोस् है, सबै बिरुवाहरू भर्खर भर्खर उमार्दैछन् अथवा भर्खर भर्खर यहाँ रोपेका छन्। यस्तै यस्तै कुराहरू मेरो भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ म साइप्रसमा छु, हिँड्दैछु, हेरौँ यहाँको वातावरणहरू निहाल्दैछु र आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू आउँछ मेरो युट्युब च्यानल मार्फत। प्रकृति जसलाई मनपर्छ, प्रकृति प्रेमी जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो बेस्ट हुनसक्छ। त्यसैले मेरो भिडियो चाहिँ हेरिरहनु होला भन्न चाहन्छु गाइस। अझै एक्सप्लोर हुँदैछ है। ल, प्रकृति कस्तो बनाउने हो भन्ने कुरा चाहिँ हामीमा डिपेन्ड रहन्छ, हामीमा आश्रित हुन्छन्। प्रकृतिलाई मनोरम वातावरणमा बनाउने हो कि प्रकृतिलाई मरुभूमि जस्तै बनाउने हो कि होइन, प्रकृतिलाई शीतल बनाउने हो कि, हामीमा भर पर्छ। यसको ज्वलन्त उदाहरण हो यस्तो मरुभूमिको ठाउँमा चराहरू कसरी चिरबिर चिरबिर आवाजमा रमाएका छन्। चराहरू हेर्नुहोस्, आफ्नो वासस्थान हामीले बनाइदिनुपर्छ चराहरूलाई। उनीहरूले बोट बिरुवा रोक्न सक्छन् त? रोक्न सक्दैन। चरा चुरङ्गीको लागि वातावरण हामीले तय गरिदिनुपर्छ। बाघ बँदेल मृगहरूको लागि पनि हामीले प्रकृति संरक्षण हामीले गरिदिएपछि पो उनीहरूले वासस्थान पाउँछ। हामी आफैले यो बोट बिरुवाहरूलाई सब सफा पारेर काटिदियो भने त यिनीहरूको बस्ने ठाउँ कता त? कहीँ पनि छैन। त्यसैले वातावरणलाई प्रायोरिटी दिएर वातावरणलाई चाहिँ नि एकदम फर्स्ट प्राथमिकतामा राखेर काम गर्नुपर्छ। यहाँको सरकारले एकदम त्यो काम चाहिँ गरेको अनुभूति भएको छ। यहाँ तल पोखरी छ, यो बारभित्र पानी चराचुरङ्गीले तिर्खा लाग्यो भने त्यहाँ गएर मजाले पानी पिउँछन्। त्यो किसिमको यहाँ इकोसिस्टम क्रिएट गरिदिएको छ यहाँको सरकारले। गाइस, शीतल छ, हेर्दाखेरि नेपालको भूभाग जस्तै देखिन्छ, बट यो चाहिँ नेपालको भूभाग होइन, यो चाहिँ विदेशी भूभाग हो। भिडियो हेर्दै गर्नुहोला, अझै एक्सप्लोर हुँदैछ, एकदम राम्रो ठाउँ छ। सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्नु होला भनेदेखि सडकमा यसो हिँड्दै जानुपर्ने हुन्छ कि खानेकुराको चाहिँ अभाव हुन्न क्या गाइस। खानेकुरा चाहिँ अभाव हुँदैन, नहुने रहेछ। मलाई पनि थाहा थिएन, म नि भर्खर भर्खर आएको हो यो ठाउँमा, यो देशमा है। आज एक महिना 15-16 दिन हुँदैछ भर्खर है गाइस, 15-16 दिन हुँदैछ। यो विदेशी बदाम काजुको दाँजोमा जाने, काजुको दाँजोमा बल प्रदान गर्ने एउटा फल हो। यसलाई मैले यत्तिकै छोडेँ है, टिप्दै नटिपिकन छोडेँ।
पुरै फलेको छ जङ्गलैभरि कि। ऊ त्यहाँ पनि छ, ऊ त्यो देखिरहनु भएको छ नि, हो यो त्यो पनि यो बदामै हो कि, देशी बदाम अथवा विदेशी बदाम भन्छ यसलाई। यस्तो दामीको ठाउँ छ साइप्रस भन्ने ठाउँ। साँच्चीकै भनेको गाइस, एकदम फलफुलको चाहिँ भोकै चाहिँ नहुने के। यो बदाम खाए पनि एक दिन दुई दिन त टिक्न सकिन्छ नि, बदामै खाएर पनि के, बदामै खाएर अरू भातै खानु परेन, केही पनि खानु परेन। पानी त ऊ त्यही कुनामा छ, त्यो उताको कुनामा छ, पानी त फेरि पाइन्छ। सरकारले यहाँ पानीको व्यवस्था चाहिँ राम्रो गरिदिएको छ कि, पिउने पानी पनि यहाँ लास्टै मिठो छ। र बदाम र पानी खाएर मात्र पनि बाँचिन्छ, त्यसैले यहाँ खानाको टेन्सन छैन गाइज। बाटोमा हिँड्दाखेरि भोकै परिल भन्ने चाहिँ छैन, मात्र के गर्न सक्नु पर्यो, आफूले फलफुल चाहिँ चिन्न सक्नु पर्यो कि होइन गाइज। लु म चाहिँ ठ्याक्कै चौबाटोमा छु अहिले यतिखेर। चौबाटो, यो एउटा बाटो उता जाने भयो, यो तलतिर जाने बाटो भयो, यो चाहिँ मासतिर जाने बाटो भयो है। त्यो यता, यो यता, अनि यो यता। अब यता बाटो छ, म चाहिँ आज यता जाँदैछु सिधै। म चाहिँ अहिले चाहिँ ठ्याक्कै क्रसर उद्योगको एरियाभित्र छु। मेरो ब्याकग्राउन्डमा मासतिर डोजर चलिरहेको छ, ए मासतिर। र यो क्रसर उद्योगै रहेछ यहाँतिर। त्यहाँबाट माथितिर जाने सोच बनाएको अलिकति टाढा रहेछ, म त्यताबाट नगइकन मैले अब दिशा परिवर्तन गरेको छु, त्यहाँबाट चाहिँ उतापट्टि डाँडामा जान्छु। गाइस किप वाचिङ है त। अहिले चाहिँ म अलिकति हाइटमा आइपुगिसकेको छु। त्यहाँ एउटा लक छ भने अब त्यो कम्पनीको गेट भयो, त्यहाँ एउटा लक राखिएको छ भने यहाँ पनि एउटा लक राखिएको छ। चाबी झुन्ड्याइदिएको छ यहाँ। सम्भवतः यो समय समयमा खोलिने रहेछ यो बाटो। हेरौँ अगाडि के छ गाइस, यता अगाडि यता पछाडि जाँदैछु, हेर्दै गर्नुहोस् है। कुनै एक जमानामा साइप्रस र टर्की बिच लडाइँ हुँदाखेरि बनाइएको एउटा बङ्कर रहेछ यहाँ। यो बङ्करलाई चाहिँ एकदम सुरक्षित साथ राखिएको रहेछ। ऊ यहाँ मुनि यो अलिकति देखिन्छ नि, यो चाहिँ बङ्कर, यो सेफको लागि, लडाइँ लड्नको लागि यसरी बनाइएको रहेछ। अझै पनि सुरक्षित छ त्यो मेमोरी दिलाइराख्ने एउटा वस्तु संरचना अझै पनि बाँकी छ। टर्की त्यताबाट पर्यो, ग्रिस यो भेगमा छ। ठ्याक्क यसको आकार पनि उतापट्टि हान्दाखेरि सेभ हुने हिसाबले राखिएको छ। त्यो संरचना अझै बाँकी रहेछ यहाँ। आमामामामा गाइज, मुगलिनको पहिरोभन्दा कम छैन कि।
क्या भयङ्कर चट्टान, अहिले यता पुग्लुक्क ढलेर आउला जस्तै देखिन्छ। पुरै पहाडै पहाड, खाल्डो, भयङ्कर खाल्डो रहेछ यहाँ चाहिँ, भयङ्कर खाल्डो। ओहो हो हो हो, के के होला भनेर आएको त पुरै खाल्डो रहेछ गाइस यहाँ, पुरै खाल्डो, पुरै भयङ्कर खाल्डो। वाउ, गाडीको यहाँ हड्डी मात्रै बाँकी रहेछ, पुरै गइसकेको छ यो गाडी। गाइज आजको यो भिडियो यहाँसम्म मात्र बनाउने निदो गरेँ। यहाँभन्दा उता मासतिर यस्तै पहाड, यस्तै थुम्काहरू मात्र रहेछ भन्ने कुरो मैले बुझिसकेको छु गाइज। आजको यात्रा मैले यहीँसम्म मात्र गर्ने निदो गरेँ, टुङ्गो लाउने निदो गरेँ। यता पछाडि अलिकति बारी, जे होस् बारी बनाइरहेको रहेछ। यहाँ बारीमा केही फलाउने होला यहाँको कृषकले। भिडियो यस्तै छ, ढुङ्गा माटो अनि फलफुल र बोट बिरुवा, यही किसिमको भिडियो यहाँहरू समक्ष मैले राखेँ। यो एरिया चाहिँ कन्स्ट्रक्सनको एरिया हो। यहाँ गाडीहरू पनि छन्। यहाँबाट मासतिर पुरै यो कन्स्ट्रक्सनमा जाने अथवा यहाँ क्रसर उद्योगमा जाने ठाउँ मात्र रहेको कारणले अब यहाँबाट उता गयो भने चाहिँ यहाँ मास्ती कन्स्ट्रक्सन चलिरहेछ, माटो निकाल्ने काम चलिरहेको छ। त्यसैले मैले आजको भिडियो यहीँसम्म मात्र बनाएँ गाइस। अब भिडियो कस्तो लाग्छ है, अब भिडियो चाहिँ यस्तै हो, ढुङ्गा माटोको भिडियो आउँछ है जहिले। अब हिँड्दै नहिँडेसम्म त थाहै हुँदैन कुन ठाउँ कस्तो छ भन्ने कुरा। मेरो एउटा इच्छुकता, मेरो एउटा इच्छा थियो यहाँसम्म आउने, त्यो इच्छा मैले आज पुरा गरेँ। अब आगामी दिनमा अरू ठाउँमा जाने निदो गरेका छौँ। त्यसैले यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हावा चाहिँ एकदम शीतल छ कि, लास्टै शीतल। अब घाम पनि चर्किँदैछ, ठ्याक्कै 10 बज्यो यहाँको समयअनुसार, यहाँ 10 बजेको छ बिहानको गाइस। अब भिडियो महत्त्वपूर्ण लाग्छ मलाई चाहिँ, प्रकृति एकदम महत्त्वपूर्ण कुरा हो। प्रकृतिको जोगाव, प्रकृतिको जुगाड हामी आफैले गर्ने हो, कसैले गरिदिँदैन गाइस। त्यसैले प्रकृतिलाई संरक्षण गरौँ, सम्वर्धन गरौँ, उचित तरिकाले प्रकृतिलाई प्रयोग गरौँ, जथाभावी वन फडानी नगरौँ। वन फडानी गऱ्यो भने मरुभूमिमा परिणत हुन्छ, जसको कारण, जसको चाहिँ नि असर जनमानसमा नराम्रोसँग पर्छ। त्यहाँ भूक्षय हुने, त्यहाँ पहिरो जान सक्ने, त्यहाँ जमिन भाँसिने, त्यहाँ भएको मूल सुक्ने, जसको कारण खानेपानीको अभाव सिर्जना हुन्छ, यावत समस्याहरू निम्तिन्छ। त्यसैले वातावरण जोगाऊँ, प्रकृति जोगाऊँ। यही भन्दै आजको भिडियोलाई यही बन्द गर्न चाहेँ। आजको episode a step with the time to be continued guys. Keep watching, stay informed, stay safe. Thank you for watching this video. Share, subscribe, like चाहिँ गर्न नभुल्नुहोस् ल।